आज चाहिँ हामी आएको छौँ बुढाबुढी फेरि नेक्स्ट भिडियो ल्याएर आएको छु। मेरो बुढा चाहिँ फेरि डेन्जर लजाउनुहुन्छ क्या।
लजाउँदैन प्यारी।
हाम्रो छोरा चाहिँ यहाँ हेर्नु न फेरि कसरी।
स्वागत छ है हाम्रो युट्युब च्यानलमा।
अब चाहिँ म तपाईँहरूलाई पछाडिको सिनहरू देखाउँछु है, कस्तो रहेछ।
दिउँसो त धेरै मान्छे हुँदैन रहेछ।
आज चाहिँ खासै मान्छे छैन। आज बेलुका चाहिँ एकदम रमाइलो हुन्छ। हामी चाहिँ अब बच्चा छ नि त, त्यही भएर अब बच्चा बोकेर राति हुँदी आउनु हुँदैन भनेर बुढाबुढी चाहिँ दिउँसै आएको छौँ छोरा ल्याएर। हेर्नुहोस् है, यस्तो छ यहाँ पोखराको टुँडिखेल चाहिँ काठमाडौँको भन्दा चाहिँ सानै छ। यहाँ गीत गाउँदै हुनुहुन्थ्यो, भर्खरै रोकिदिइहाल्नु भयो कि अब गाउनुहुन्छ। यता चाहिँ खाजासाजाको व्यवस्था छ। बुढा जानुहुन्छ कि खाजा खानु?
के हो? ए खाजाहरू पकाउने ठाउँ हो?
खाजा पकाउने ठाउँहरू, मोमो चाउमिन।
ए
अन्त गीत गाएकै छैन बुढा। ऊ यस्तो ढुङ्गाहरू यहाँ दाइ दिदीहरू चाहिँ यसरी काम गर्दै हुनुहुन्छ। के गर्नु, मेरो छोरा यसरी सुत्नु भइराखेको छ। हेर्नु न यी छोरो त मस्त सुत्या।
कोही पनि छैन।
खै गीत गाउनै छोड्यो बुढा, उता जाने हो र हामी?
ल जानु त पर पर जाउँ घुम्दै, यसो घुमाएर जाउँ, घुम्न पाउँछ होला नि त्यहाँबाट।
यता भित्ता भित्ता
अँ ऊ त्यो जस्ताको भित्र भित्र
के जानु, उता त हुँदैन।
कताबाट जानु त? कताबाट जानु?
यत्तिकै घुमौँ न अब। यस्तै छ, हेर्नुहोस् के गर्नु।
के हो पानी सानी आयो भने त छैन पो रहेछ त हो। छ
पानी सानी त अब पानी आउँदैन नि त यो महिनामा, थाहा छैन तपाईँलाई।
के थाहा त आयो भने त।
अब ल यतै फर्कौँ है हामी चाहिँ।
ए
छैन गीत सित नि छैन, के के हेर्नु त नि। अब
यिनीहरू चाहिँ के हो त, सबै खाली छ त।
यसमा चाहिँ भरे बेलुकाको लागि क्या पुरा पसलहरू राख्छ नि त।
ए अहिले घर गएको पछि आउने
अनि त्यही भएर अहिले चाहिँ अब सबै सरसफाइ ठिक्क पारे।
कि भरे नै आउने एकचोटि
बेलुका त नआउँ भयो, झ्याउ लाग्छ क्या त्यो खाना खाएर।
हो? एकचोटि भात खाएर आउने नि त नभए
हेरौँ अब त्यही अनुसार के थाहा त नि अब आउने कि नआउने, फेरि झ्याउ हुन्छ कि।
ड्राइभर दाइले भनेर
छिर्न सकिँदैन नि त बुढा आज बेलुका त।
है। अब लास्ट आजै हो
आज पनि हो, भोलि चाहिँ अझ राम्रो रे।
अनि आज त, अनि आजदेखि सक्यो होइन त?
कहाँ सक्नु भोलि पर्सि। अब हामी उता डुङ्गा भएकोमा पनि जाने होला नि त।
जानु
त्यहाँ डुङ्गा चाहिँ कम्पिटिसन भइरहेको नि त, चाइना र नेपालको क्या बुढा।
ए कम्पिटिसन। ए
अनि हामी त्यो ठाउँमा त गएकै छैनौँ नि त। अब हामी बल्ल जाँदैछौँ। अब पछि पछिको भ्लग नि तपाईँहरूलाई हामी देखाउँछौँ है। हामी आज चाहिँ दिनभर बुढाबुढी के गर्छौँ, कता जान्छौँ, घुम्दै घुम्दै कति घुम्दो रहेछौँ तपाईँहरूलाई देखाउँछौँ, हेरेर साथ दिनु होला। अब चाहिँ हामी लेक साइडतर्फ जाँदैछौँ। यस्तो छ है आज चाहिँ मेला लाग्यो। मेरो बुढा चाहिँ अगाडि अगाडि, के गर्नु, छोराछोरी भएपछि बुढाले ब्याग बोक्नै पर्यो। बुढी छोरी यहाँ बबल्टीहरू छ, यस्तोहरू छ। हामी चाहिँ बुढा खानुहुने हो र?
अहिले आएको
हो ल, मेरो बुढाले चाहिँ अहिले पछि आएर खाने भन्नुभएको छ है। जस रमाइलो छ। खासै मान्छे त अहिले चाहिँ हुँदैन, बेलुकाको लागि हो नि त, तयारी छ नि त अहिले चाहिँ, त्यही भएर यस्तै छ हेर्नु लेक साइड चाहिँ। तपाईँहरू पनि अब यो भ्लग चाहिँ म भरे अपलोड गर्छु, अनि तपाईँहरू पनि हेरेर आउन सक्नुहुन्छ है। अन्त पोखरामा चाहिँ रमाइलो नै हुँदैछ भनौँ न। यस्तो सेलरोटीहरू छ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हाम्रो त्यो एउटा हामी गइराखेको पसलको भाइले नि पसल राखिराखेको छ यहाँ चाहिँ। अहिले हामी त्यो भाइकोमा नै पुग्छौँ। यस्तो छ बुढा, खासै मान्छे चाहिँ छैन होइन अहिले चाहिँ, बेलुका चाहिँ हुन्छ है। अनि तपाईँलाई कस्तो लागिरहेछ आज?
ए ठिकै हो।
हो र?
जस घुम्दाखेरि रमाइलो हुन्छ, मजा आउँछ, त्यही हो। अहिले खासै र ऊ त छैन।
भिडभाड त छैन।
हजुर, त्यो छैन, यस्तो छ है। अहिले चाहिँ बेलुकाको लागि एकदमै तयारी भइराखेको छ है। साथीहरू तपाईँहरू नि आउन सक्नुहुन्छ। तर हामी परार आउँदाखेरि त मान्छे त छिर्नै सक्दैन नि यहाँ हुँदी त। तर यति बेला चाहिँ मान्छे खासै छैन रहेछ क्या बुढा। अब म चाहिँ पहिला पहिला घुम्थेँ।
त्यो भाइकोमा जाऊँ न।
जाँदैछौँ त नि हामी। अन्त मैले अघि नै यहाँ भनिसकेँ क्या, हामीले सामान किनिराखेको भाइ चाहिँ पसल राखेको छ उसले पनि। हामी उसको पसल नि देखाउँछौँ तपाईँहरूलाई। लुगाहरू के ब्ल्याङ्केटहरू जाडोको बेला किन्न मन लाग्यो भने चाहिँ तपाईँहरू त्यो भाइकोमा आउन सक्नुहुन्छ है। म चाहिँ अलिक छोरा बोकेर होला अलिक स्याहा स्याहा भयो है बुढा म।
अब म बोक्छु भनेको मान्दैन त।
एकछिनमा बोक्नु न। यता तल चाहिँ अब जाडो मौसमको बेलामा टक्क सुन्तला बदाम लगेर खाने। यहाँ यता बाटो छैन क्या बुढा?
मकै आइसक्यो, कति चाँडो मकै फल्ने बेलाहरू अहिले।
ए मकै देख्नु छैन खै रहेछ त मकै।
अनि देख्यो नि त
ए यहाँ नि स्टेज रहेछ नि त।
ए
यता जान मिल्छ कि मिल्दैन?
मिल्छ होला,
मिल्छ, छिरिन्छ बुढा।
छिर्छ होला, नछिरे छिर्ने।
हामी चाहिँ यहाँ छिर्दैछौँ है। यहाँ चाहिँ स्टेज बनाइरहेको रहेछ बेलुकाको लागि होला। यस्तो छ।
कन्सर्ट होला नि त, कन्सर्ट।
यहाँ चाहिँ के के पाइँदो रहेछ बुढा? यो खाने रे भन्दै थियो कि साँच्चै अघि मैले नि यो चाहिँ
के हो त्यो फुलहरू लाने हो क्या? फुलहरू पाउँदो रहेछ, सस्तोमा पाउँछ होला।
ब्यागहरू त
सस्तो भनेको त 650, 550।
महँगो छ बुढा है।
त्यो त अब प्लास्टिकको फुलले कसले तिर्छ हौ?
यस्तो हो नि त बुढा, अब त्यो विदेशीहरूले किन्छ भनेर हो क्या महँगो भएको।
नेपालमा त्यस्तै हो क्या।
अब हामी त अब त्यस्तो खासै हामीलाई त ऊ छुर्पी नै रहेछ बुढा। छुर्पी अहिले नखाऊँ, दाँत दुखिरह है। त्यो भाइको पसल कहाँ हो बुढा? छोरा उठ्यो, हाम्रो छोरा उठ्नु भयो है। पुरै मेला लागिरह है, मेला मेला। ह्याप्पी न्यु इयर आज त होइन पूजा, ह्याप्पी न्यु इयर चिसो बियर होइन। ओ my God, के गर्ने हो बुढा? देख्नुहुन्छ यहाँ चाहिँ हाम्रो चाहिँ हल्का हल्का यस्तो
ओ
यता छ पसल।
पुरा रेबानमा कस्तो लाग्नु।
खासै उयो छैन त्यो त,
लेदरको ज्याकेट कहाँ पाउँछ होला? एउटा किन्नु पर्ने मलाई।
खै बुढा छँदै छैन। देख्नुभयो तपाईँले? मेरो बुढाले चाहिँ लेदरको ज्याकेट किन्ने भन्दै हुनुहुन्छ, तर देखेकै छैनौँ हामीले। देखेपछि चाहिँ यस्तो छ। त्यो भाइको पसल कति छ बुढा?
परिसक्यो त्यो भाइ छैन जस्तो छ आज।
हो, के रहेछ त यो चाहिँ? यस्तै छ मान्छेहरू चाहिँ।
भरे राति रमाइलो हुन्छ, आउनु होला है सबैजना।
बेलुका चाहिँ हजुरहरू को को फुर्सद हुनुहुन्छ आउनु सक्नुहुन्छ। बेलुका चाहिँ डेन्जरै रमाइलो हुन्छ नि त। यसरी गाडीहरू नि हिँड्न दिँदैन, रिजर्भै मान्छेको मात्र रोड रिजर्भ हुन्छ क्या बेलुका चाहिँ। अहिले चाहिँ खासै चलफल छैन लेक साइडमा। हेर्नुहोस् है, यहाँभित्र चाहिँ 100 रुपिस लाग्छ टिकट चाहिँ। हरियो रमाइलो छ है बुढा, सुनसान।
सुनसान
मेरो बुढालाई चाहिँ फेरि यस्तो सुनसानहरू, यस्तो हरियालीहरू एकदम रमाइलो लाग्छ क्या।
रमाइलो।
सबैलाई लाग्छ होला, तर अझ धेरै बेस्ट चाहिँ मेरो बुढालाई लाग्छ क्या।
हामी पोखरा यत्रो वर्ष बस्यौँ, तर यो चाहिँ भर्खर भर्खरै खोलेको हो क्या, बन्द गरेको थियो अरे, अनि त्यही भएर के।
कस्तो मन्दिर त फेरि देउताको एउटै मूर्ति छैन त।
अनि भित्र नि ढोका बन्द छ नि त, ढोका खोल्नु परेन त, त्यसैले। चौरमा आनन्दले बदाम सुन्तला केलाउँदै खान कम मजा आउँछ बुढा।
आउँछ भिडियो।
के गर्नु, त्यो दिनहरू हाम्रो गइसकेर बुढा।
गयो त बेबी यत्रो भइसक्यो।
हो र। अनि कस्तोको बुढा,
भयो कि अब यता फर्कायो।
एउटा छोरा पाएर चाहिँ जिन्दगी जाँदैन है बुढा।
जिन्दगी अहिले कहाँ जान्छ त?
ए हाम्रो छोरा हेर्नु न यहाँ, ओ my God, यस्तो सुत्नु भएको छोरो त, मेरो छोरो त फेरि यस्तो यो पुरानो मिसिन हो क्या बुढा।
उता र भित्र घेराभन्दा भित्र प्रवेश नगरिदिनु होला।
हामी गर्दैन,
यो डुङ्गाहरू कि यो डुङ्गा त होइन
डुङ्गा हो।
बनाउनु भएको छ।
अब ल्यायौँ न त सुन्तला बदाम बुढा अघि, नभए यहाँ खाएर
यतै फल्छ होला है सुन्तलाहरू।
खै कता फल्छ बुढा।
कत्रो कत्रो रुखहरू है।
रुखहरू देख्न सक्नुहुन्छ। यो चाहिँ के को रहेछ, के हो चिनेन। यहाँदेखि चाहिँ फेवाताल, हामी चाहिँ फेवातालको छेउछेउमा छौँ। यो चाहिँ उतादेखि आउनु भएको, यसरी घुम्दै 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 आउँदाखेरि चाहिँ यहाँ पुगिँदो रहेछ।
पहिला पहिला चौतारी होला कि यो,
चौतारा, चौतारा।
पछि मान्छेले
मेरो बुढाको लुक्स हेर्नुहोस् आजको बिचरा।
थाहै आइरहेछ, अल्छी लागिरहेछ।
अल्छी लाग्यो, अब घर बस्दा नि अल्छी लाग्यो बुढी भन्नुहुन्छ,
ऊ त्यो ड्रम हान्नु पर्ला।
के गर्नु घुमाउनु ल्याउँदा नि अल्छी लाग्यो भन्नुहुन्छ, गाह्रो छ हौ मलाई। आइया बुढाले त फेरि छोरा निधार हैरान झन्, के गर्नु।
छोरा उठ्दै उठ्दैन, सिधा पछाडि गरे हुन्छ, त्यो रोक्नै पर्छ।
यसरी हामी चाहिँ यहाँ घुम्न आएको, घुमी पनि सकौँ। यहाँ चाहिँ धुपीको बोटहरू चाहिँ खतरा छ है, झुम्मे झुम्मे छ, रमाइलो रहेछ। 200 रुपिस सकिहाल्यो, रमाइलै भनौँ न होइन बुढा। सिनहरू चाहिँ दामी छ, यस्तो छ है।
टिकट चाहिँ अलिक सस्तो भयो।
हो र बुढा? ए अलिक महँगो।
500 जति हुन्छ होइन।
म हेर्नु न यो रुख कस्तो दामी क्या बुढा, ल टुप्पादेखि देखाइदिएँ है मैले। वाउ, हाँगै हाल्यो।
ए रुख त डेन्जर डेन्जर रहेछ नि, यत्रो ठुल्ठुलो रुखहरू रहेछ।
ठुल्ठुलो रुख रहेछ। अब चाहिँ छोरा बोक्ने पालो मेरो बुढाको
होइन होला, होइन होला
हो बुढा। अब चाहिँ बुढी हल्का थाकेको अवस्था,
अवस्था।
छोरा यसरी सुतेको अवस्था।
ऊ अस्ति मैले लिएर आउने भने फुल यो त हो नि,
तर तपाईँले ल्याएको अझ पिङ हो नि बुढा है।
त्यही त पिङ यसरी टक्क हेर त कस्तो राम्रो देख्छ।
यता भित्र जानु मिल्दो रहेछ,
के गर्नु जाने यहाँ? के छ
मिल्दैन?
एकपटकमा 5 जना मात्र अरे।
ल जाउँ न त, हामी त 3जना मात्र छौँ गाइज।
के छ अरे? केही त छैन।
यसरी
ए ऊ रहेछ कि पानीको माथि घर रहेछ।
यसरी यहाँदेखि देख्न सक्नुहुन्छ फेवाताल गाइज। त्यो चाहिँ जाली चाहिँ कस्तो रहेछ। ए ल
यो मान्छेहरू बोटिङ गर्दै रहेछ।
हेर्नुहोस् यसरी।
यो त मलाई पनि देखाइदियो।
मेरो बुढा चाहिँ हेर्दै हुनुहुन्छ तल,
मलाई त डर लाग्छ, स्विमिङ गर्न आउँदैन।
डर लाग्छ अरे, आइहाल्छ नि मलाई।
बुढीलाई आउँछ स्विमिङ गर्न? आउँछ र?
हामी त बच्चामा डेन्जर खेल्थ्यौँ नि त बुढा। मेरो बुढा बिचरा बुढीको ब्याग बोक्न परे हा, बुढीले छोरा बोकेपछि के गर्नु।
माछाहरू होला है यहाँ त, माछाहरू।
हजुर माछाहरू हुन्छ नि त यसरी। ए चुरोट खान नि मिल्दो रहेछ त्यो मान्छेहरू त त्यसरी चुरोट खाइरह। ल आउनु जाउँ। मेरो बुढा चाहिँ हेर्दै हुनुहुन्छ, मलाई चाहिँ डर लाग्यो। मन्दिर यहाँ रहेछ, ढोक दिया टाढैबाट, माफ गर्नु होला मेरो हातमा छोरा छ है।
रक्षा गरिदिनु भगवान्। ल जाउँ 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 बुढा, चिसो हावा आयो, चिसो हावा आयो के छोरालाई चिसो लाग्छ फेरि जाउँ। यो म चाहिँ छोरालाई हो, यो यसरी आउँछ हेर्नुहोस्, पर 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 कति कति आइराख्नु भएको छ।
त्यो डुङ्गा चलिरहेछ नि।
ओ यही हो क्या बुढा मैले तपाईँलाई भनेको, तपाईँलाई अर्को
त्यही त, त्यो डुङ्गा चल्दा त म चाहिँ पो तर्सिरहेको कि।
चले जस्तै फिल हुँदो रहेछ क्या बाजेको यसरी घुम्ने।
म चाहिँ चलिरहेको जस्तो फिल भइरहेको। पानीमा हेर्दा त पानी चाहिँ बगिरहेको छ।
यो चाहिँ पल्टिँदैन नि त, उयोहरू चाहिँ पल्टिने। मेरो बुढालाई चाहिँ यसमा मात्रै डर लाग्दैन, अरूमा डर लाग्छ। हामी चाहिँ फर्क्यौँ। यहाँ छोरालाई छोपिदिएको है, पुरै टाउको उयो हल्लाइराखेको छ मेरो छोरालाई चाहिँ।
ल देऊ म बोक्छु अब, सुरु तिमीलाई गाह्रो भयो भ्लग बनाउनु।
यस्तो राम्रो छ। जानु त तपाईँ। मेरो बुढा वा पारा अन्त मेरो बुढा या या पारा यस्तै हो गाइस भन्नुहोस् न। मेरो बुढा चाहिँ हिँड्नु भइरहेको, म चाहिँ स्या स्या भइसकेँ। अब म चाहिँ एकछिन रोक्छु। अब चाहिँ मेरो बुढाको पालो हो क्या, छोरा बोक्नुहुन्छ बुढाले। अरू अरू ठाउँ पनि म भ्लग ल्याउने कोसिस गर्छु, हेरेर तपाईँहरूले पछि साथ दिनुहोस्। कस्तो बुढा?
हो सही हो।
लेक साइड तिर गइरहेको छौँ, यहाँभित्र छिरिसक्यौँ। होस्, अहिले चाहिँ हल्का हल्का अब चाहिँ मान्छेहरू देखिन थालिरह, राति चाहिँ रमाइलो हुन्छ। अब चाहिँ गाडीहरू बन्द गरे जस्तो छ है बुढा।
हो र बाइकहरू त आइरहेको छ।
बाइकहरू त हो, गाडीहरू चाहिँ त चाहिँ मामाहरू नै हुनुहुन्छ नि त, सिगरेट लाग्यो। खाजाहरू चाहिँ टनाटन छ। अलिकति है लेक साइडको रोडमा बुढाबुढीको भेटमा हामी यसरी हिँड्दैछौँ। हाम्रो छोरोले हेर्दै हुनुहुन्छ है, बाबा छोरा।
अलि बाबा यो त खासमा होइन गाडी नहिँड्ने के, मान्छे मात्रै हिँड्ने बनाउनु पर्ने कि है यत्रो रोड।
बनाउनु पर्ने हो बुढा। अब कहाँ सबै अब तपाईँ जस्तो बुझ्ने मान्छे कहाँ पाइन्छ बुढा।
हो बुढी हो, सही हो।
धन्न म पनि भाग्यमानी रहेछु र पो तपाईँलाई पाएँ त। अम्मा मेरो यस्तो प्यारोलाई अरूले पाएको भए म त झुन्डेर मर्थेँ खोर्सानीको बोटमा।
ओ my God, ओ हो हो हो, बोटमा
तिम्रो मेरो भेट हुन्छ लेक साइडको रोडमा।
रोडमा
यस्तो छ है पछाडि चाहिँ।
गाडी आउँछ यहाँ।
ल यस्तो रमाइलो भइरहेछ, रमाइलो। मेरो बुढा र बाबा छोरा अगाडि अगाडि हुनुहुन्छ। यस्तो छ। ए मेरो हातले छेद्दो रहेछ पछाडि चाहिँ।
अब भयो बुढी।
Yeah.